सर्वप्रथम त नि पिक्युबलाई माया गर्नुहुने सम्पूर्ण मेरो प्यारो प्यारो कस्टमरको लागि पिक्युबको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु म। यो किपिङ ग्लोभ्स छ नि, तपाईँलाई कस्तो लागिरहेछ गाइस? हेर्नुहोस् त, हेर्दा तपाईँले के जस्तो देख्नुभयो? गङ्गेटा जस्तो देख्नुभयो कि कस्तो हो गाइस यार? होइन र भने झट्ट हेर्दा गङ्गटा जस्तो देखिन्छ गाइस, होइन र भने। अनि समुद्रमा पाइन्छ नि एउटा थ्यालथ्याले थ्यालथ्याले, त्यो के भन्छ त्यसलाई, अक्टोपस के हुन्छ नि गाइस, हेर्दा त्यस्तो देखिन्छ गाइस। तर यसको यो किपिङ ग्लोभ्स तपाईँले जस्तो सुकै ठुल्ठुलो टुर्नामेन्टमा पनि मजाले युज गर्नु मिल्छ गाइस, होइन र भने। यसको प्राइस कति हो यार, कति हो?
28।
प्राइस पनि त्यस्तो महँगो रहेन रहेछ, तपाईँहरूलाई 2500 रुपिसमा आउँछ गाइस यो, होइन र भने। यो किपिङ ग्लोभ्स हेर्नुहोस् त, तिनवटा कलर छ, तिनवटा साइज छ गाइस, होइन र भने। चट्ट तपाईँले यो बेलुका सुत्छ, खेल्ने बेलामा उठ्छ गाइस, होइन र भने। त्यो टाइपको हो यो, दामी छ गाइस। यसको ग्रिप दामी छ है, डिजाइन दामी छ, फेब्रिक दामी छ, प्राइस रेन्ज ठिक्कको छ, 2500 रुपियाँ गाइस, होइन र भने। कतिको आवश्यक छ तपाईँहरूलाई? यदि आवश्यक छ भने तपाईँहरूको लागि यो किपिङ ग्लोभ्स बेस्ट हुनसक्छ गाइस, होइन र भने। चट्ट उचालेर हेरौँ न त गाइस, यो किपिङ ग्लोभ्स कस्तो चाहिँ छ त गाइस, हेर्नुहोस् त ल। हेर्दाखेरि किपिङ ग्लोभ्स जस्तो पनि देखिँदैन गाइस, होइन र भने। तर यो किपिङ ग्लोभ्स नै हो गाइस, किनभने तपाईँले जस्तो बचाउनु भयो, जस्तो राख्नुभयो त्यस्तो बस्छ गाइस यो, होइन र भने। चट्ट हेर्नुहोस् त, ल हेर्नुहोस् गाइस कस्तो छ, ल हेर्नुहोस् त, 2500 रुपियाँ हो गाइस। यसको फेब्रिक हेर्दा कपडाको जस्तो देखे पनि फुल रबराइज छ, राम्रो छ, फेब्रिक दामी छ। ग्रिपको यसलाई तपाईँले हेर्नुभयो भने ग्रिपको यो किङ हो भन्दा पनि हुन्छ। 4 mm elite dual grip कुनै सकिएको त गाइस, यहीँ लेखिदिएको छ त, 4 mm elite dual grip, होइन र भने। ठिक छ है। अब कति टिक्छ जस्तो लाग्छ तपाईँलाई यो? त्यो त मलाई पनि थाहा हुँदैन, तपाईँलाई पनि थाहा नहोला गाइस, होइन र भने। यो किपिङ ग्लोभ्सहरू चाहिँ तपाईँले आज लानुभयो, भोलि फाटो भने पनि म तपाईँलाई केही गर्नु सक्दिनँ गाइस। मैले तपाईँलाई गर्ने नमस्कारै हो, किनभने यो आफूमा भर पर्छ गाइस है। तपाईँले डाइभ हान्दाखेरि चाहिँ गोल यस्तो पक्रेर चाहिँ गोलभन्दा बढी चाहिँ यसरी स्लाइडिङ, त्यो झारमा चाहिँ यो स्लाइडिङ हान्नुभयो भने त झारले त प्लाटप्लुत बनाइहाल्छ नि यार, होइन र भने। तपाईँले यदि किपिङ ग्लोभ्स बचाउनु छ भने नि यसरी पक्रिनुको सट्टा यसरी बल माथि आयोस्, बरु यो हात पन्जा बचाउने, बरु यहाँको हड्डी खुस्के खुस्कोस् गाइस, होइन र भने। यसले टेक्ने कुइनोले, होइन र भने। के गर्नु त अनि, अरू उपाय छैन अनि, होइन र भने। तर यो झारमा चाहिँ यसरी स्लाइडिङ हान्ने, होइन र भने। अनि पोलमा यसरी पोलमा समाइदिने, खस्रो पोलमा, बाँसको पोलमा, होइन र भने। त्यसरी हुँदैन गाइस है। सकेसम्म तपाईँहरू सकुशल खेल्नुहोस्, चोटपटक नलाग्ने गरी खेल्नुहोस्, तर किपिङ ग्लोभ्सहरू पनि बचाउने गरेर खेल्नुहोस्। तपाईँको आमा बाउले किनिदिनु भएको सम्पत्ति पनि तपाईँकै हो, भोलिको दिनमा आफै केयर गरेर खेल्ने बानी गर्नुहोस् है। आफ्नो कमाइ पनि आफ्नो कमाइले किन्दै हुनुहुन्छ भने त्यो बचाउनुहोस्, भोलिको दिनमा तपाईँलाई ठुलो काम गर्छ त्यो पैसाले है। जतन गर्नुपर्छ है गाइस। तपाईँले यो चाँडो फटाउनु भनेको अर्को 2500को फेरि अर्को किन्नु बराबर हो नि गाइस, होइन र भने। बरु एकचोटि किनेरै त्यसलाई नै जतन गरेर बचाउने बानी गर्नुहोस्। पैसा चिन्नुपर्छ, सकेसम्म पिक्युमै आउनुपर्छ भन्ने छैन। तपाईँलाई जहाँ सहज हुन्छ, तपाईँ जहाँ किनिराख्नुहुन्छ त्यहीँ किन्नुहोस् किपिङ ग्लोभ्स, तर पैसा हाले अनुसारको क्वालिटी तपाईँको पाउने अधिकार हो। तपाईँले चिनेर जानेर मात्रै किन्नु होला। स्टक किपिङ ग्लोभ्सहरू हुन्छ कतिपय पसलहरूमा, त्यस्तो भयो भने अलिकति ड्युरेबल हुँदैन, मक्केको हुनसक्छ हेर्दाखेरि राम्रो भए पनि, होइन र भने। बुझेर यो तपाईँले अब घाटा खाएर त कसैले पनि बेच्दैन, तर यसको मतलब यो होइन कि तपाईँको एउटै ग्लोभ्समा 2500 3000 नाफा खाने पनि त होइन नि त। त्यो भएको कारणले कतिको क्वालिटीलाई कतिको पैसा हाल्दा ठिक हुन्छ त्यो चाहिँ तपाईँले जानेर बुझेर किन्नु होला जहाँ किने पनि गाइस, होइन र भने। हेर्नुहोस् त, यसमा एउटा यो कलर, एउटा यो कलर गाइस, होइन र भने। त्यसै गरी अर्को तपाईँले एउटा यो कलर पाउनुहुन्छ, हेर्नुहोस् त, तिनवटा कलर छ, राम्रो छ है। तपाईँले अगाडि ग्रिपमा पनि टाइगरको जस्तो प्रिन्टेड पाउनुहुन्छ गाइस, होइन र भने। हेर्नुहोस् त, तिनवटा कलर छ, दामी छ। अब यो हड्डी बेगरको हो है, छालै छालाको हो, दामी छ, not bad quality है। त्यसलाई म ओरिजिनल जस्तै हाई कपी जस्तै छ चाहिँ भन्दिनँ, तर 2500 अनुसारले चाहिँ राम्रो छ, यो राम्रै छ भन्नुपर्छ यो किपिङ ग्लोभ्सलाई। सो गाइस, म तपाईँहरूसँग लामो कुरा गर्न पनि चाहन्न। पिक्युमा आउनु भने तपाईँले किप्परको हरेक किप्पर सम्बन्धी सामान त पाइहाल्नुहुन्छ गाइस, होइन र भने? तर विशेष गरी आज देखाएको किपिङ ग्लोभ्स यदि तपाईँलाई आवश्यक छ र मन पर्यो भने नि गाइस, डाइरेक्ट पिक्युमा गाइस। धन्यवाद,